दशैं तिहारपछि फिल्म रिलिजका लागि नेपाली नयाँ वर्ष पनि उपयुक्त समय मानिन्छ। बिदा नभए पनि नयाँ वर्षमा हलमा दर्शकीय आकर्षण अक्सर राम्रो देखिन्छ। यसैले वर्षेनी नयाँ वर्षमा फिल्म रिलिजको ठुलै चाप हुने गर्छ। आगामी नयाँ वर्ष 2082मा पनि हेभिवेट भिडन्तको सम्भावना देखिएको छ। सम्भवतः त्रिपक्षीय भिडन्त हुन सक्छ, त्यो पनि मल्टी स्टारर फिल्म बीच। ती फिल्म हुन् नरसिंह अवतार, बलिदान र कर्मा। सौरभ चौधरीको निर्देशनमा बन्न लागेको कर्माले चैत 29 गतेलाई प्रदर्शन मिति घोषणा गरेको छ। अर्थात् नयाँ वर्षको 3 दिन अघि फिल्म रिलिज हुनेछ। यो बाहेक नरसिंह अवतार र बलिदानको भने आधिकारिक रूपमा प्रदर्शन मिति घोषणा गरिएको छैन। तर दुवै फिल्मका निर्माता केही दिनभित्रमा नयाँ वर्षलाई प्रदर्शन मिति घोषणा गर्ने तयारी रहेको स्रोतको दाबी छ। कर्माको छायाङ्कन यही मङ्सिर अन्तिम साताबाट सुरु गरिँदैछ भने नरसिंह अवतार र बलिदानको आधाभन्दा बढी छायाङ्कन पुरा भइसकेको छ। रोचक कुरा के छ भने यी तिनवटै एक्सन प्रधान फिल्म हुन्। एउटै मितिमा एउटै जनरका तीन फिल्म एकसाथ रिलिज हुनु व्यापारिक हिसाबले घातक मानिन्छ, किनकि यो अवस्थामा कुनै फिल्मले पर्याप्त सो पाउँदैनन् र दर्शक पनि बाँडिन्छन्, जसले गर्दा व्यापार डामाडोल बन्न पुग्छ। यद्यपि भिडन्तले दिलाउने चर्चा भने राम्रै हुन सक्छ। नरसिंह अवतार अभिनेता राजेश हमालको कमब्याक फिल्म हो। बलिदानमा भने समीर भट्ट र सौगात मल्ल मुख्य भूमिकामा छन्। त्यस्तै कर्ममा विपिन कार्की र उपासना सिंह ठकुरीको अभिनय रहनेछ। यसरी हेर्दा तीनवटै फिल्म कलाकारको हिसाबले कमजोर देखिँदैन। अब भिडन्त भएको खण्डमा बक्स अफिसमा कसको कति शक्ति देखिन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण हुनेछ।